ओ गाइस, पानी पर्यो, पानी पर्यो, पानी पर्छ। यहाँ आइज न, कहाँ त्यहाँदेखि अब गाडीमा गएन, भिज्छ अहिले। अम्मो गाइस, पानी हेर्नु न, यहाँ बसेको हेर्नु केटाहरू। उहाँ अन्त हेर्नु। आन्टी अङ्कल, दिदीबहिनी, दाजुभाइ, साथीभाइहरू, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ सुरु भइरहेछ त। फेरि आज पनि हेलमेटबाट सुरु गरेको है। आज धुम्मा दिन पनि छ। यो हो नि त गान्तोकको वेदर चाहिँ हेर्नु त, अहिले सिङबाट यता यता पानी पर्छ होइन, भए पनि मजा चाहिँ मजा आउँछ त। गाइस, सबैजनालाई गुड मर्निङ है, कफी है। अन्त तपाईँहरू कस्तो हुनुहुन्छ मेरो साथीभाइहरू, मेरो सोल्टिनीहरू है, मेरो आन्टी अङ्कलहरू है, के गर्नुहुँदैछ है, कस्तो चल्दैछ तपाईँहरूको जिन्दगानी है? मेरो चाहिँ यस्तो चल्दैछ, मेरो चाहिँ अब चाहिँ रमाइलो चल्दैछ, किनभने चाहिँ मलाई केही कुराको पिरहरू छैन। मैले अलिअलि भएको पिर पनि पिर चिनाले झारेर सबै जोरथाङमा छोडेर आएको छु है। फेरि यहाँ अब के हुन्छ, आजको दिन चाहिँ सुरु भएछ, बिहानै उठेको। अन्जुलीहरूले, हाम्रो घरको प्रिय, हाम्रो घरको एकदम हाम्रो घरको मान्छेहरूले सुँगुरको मासु खाने अरे कि गाइस। अन्त मलाई चाहिँ सुँगुरको मासु खोज्नु भन्दैछ। यहाँ गान्तोकमा सुँगुरको मासु पुरा क्राइसिस छ अहिले। अन्त म चाहिँ सुँगुरको मासु खोज्नु लाग्नु आँटेको। अब चाहिँ लाग्नु पऱ्यो, जसरी पनि खोजेर ल्याउनु अरे सुँगुरको मासु। चानबारीमा गएर हुन्छ कि बोजोघारीमा गएर हुन्छ हो। बिहानै जाम हेर्नु न यहाँ त। जाम हेर्नुहोस् त, जाम। गाइस, आज म तपाईँलाई एकदम इन्ट्रेस्टिङ एपको बारेमा भन्नु गइरहेको छु। त्यो एपको नाम चाहिँ वान एक्स। तपाईँले थुप्रै गेमहरू खेल्न सक्नुहुन्छ, जस्तो अहिले चल्दै गरेको T20 र ODI matches. यहाँ मुनि चाहिँ थुप्रै गेमहरू छ, यो पनि खेल्न सक्नुहुन्छ तपाईँहरूले। माथि थिच्नुभयो भने तपाईँहरूले डिपोजिटको अप्सन पनि छ र यहाँनिर थुप्रै डिपोजिटको मेथडहरू पनि छ। यहाँनिर थिच्यो भने तपाईँहरूले डिपोजिट र विथड्र फन्ड्स।
कमेन्टमा राख्दैछु, मेरो प्रोमो कोड चलाउनु चाहिँ नबिर्सिनु होला। हाम्रो राइल आन्टी पनि भेटेको थियो पछि, जिम जानु हुँदैछ। हाम्रो राइल आन्टी यता माथि दिदीको आमा हो। राइल चाहिँ अब बहिनी पनि छ, दिदी पनि छ नि त। अन्त त्यही हो गाइस, अब चाहिँ म यहाँ मासु खोज्नु गएको कि, यही मासु, सुँगुरको मासु चाहिँ खोज्नु गएको म। ऊ आएछ, पठाएछ पर्क, धनियाँ, आलु, आमामा साग पाएँ नि भेटेर ल्याउनु अरे। ऊ अन्जुलले टक्कै वाट्सएप पनि गरेछ है गाइस। अब चाहिँ म यहाँबाट लाग्छु, खोज्नुपर्छ फेरि मासु पाइनँ भने फेरि गनगन सुन्नुपर्छ। गनगन त गर्दैन कि, म हिरो हो घरको, बाबा नआइन्जेल मै हो हिरो हो। बाबा पनि आउँछ होला सायद आज, पदम गएको छ बिहानै हो तल सिङताम। यो गाडीलाई थाङ्ना मागेर यहाँ पुसेको नि। हाम्रो छिरिङले स्कुटीमा थाङ्ना पनि लाग्दैन हो। अब आज हिजोसम्म मात्रै हो, रोजर पनि आज त लान्छ, रोजरको बाउले। यहाँ चाहिँ छैन रहेछ सुँगुरको मासु कि। अब म चानबारी नभए यहाँ सिच्चे जानु भन्छ, सिच्चे जानुपर्ने। ल गाइस, बल्ल बल्ल डाँडा गाउँमा चाहिँ पाएँ सुँगुरको मासु। गाइस, यहाँ चाहिँ पाएछ सुँगुरको मासु, त्यही पनि बोसो बोसो खालको छ, म नपाउँदाखेरि त पाएँ, नपाउनु भन्दा त्यो भए पनि लगिदिएको नि। गाइस, सबै पाएँ, तर दुध पो पाइनँ त आज त। दुधले पो आज त 12 बजाउँदैछ म त। सबै पाएँ, अब चाहिँ कम्प्लिट पाएँ, दुध सुध पाएँ सबै, सुँगुरको मासु, साग सबै, घरको मान्छे पनि खुसी है। दिपेशकै घरको छेउमा आएको नि म यहाँ हो। आज दिपेशलाई पनि उठाउँदैन किन अहिले अझै छ, अहिले सुत्नु है, 9, 9:30 भयो है। केटाहरू सुतिरहेको हुन्छ नि त यतिखेरसम्म। पायो आज चाहिँ कुको आएछ लिनु हो। लु, ऊ यहाँ दुध देखाएको, चिया भात खाने अरे। पक्रिसक्छ नि आमा। सुँगुरको मासु हेर्दा कहाँबाट लिएर आएको?
कहाँबाट?
सबै सारा देउराली घुमेको, देउराली गान्तोक आधा हो त्यो।
ए, देउराली।
गान्तोक घुमे गाइस, अरूभन्दा पनि दुधले पो आज 12 बजायो त हौ। त्यो सुँगुरको मासु निकालिहाल्न अलिक उयो छ हौ, टालिन्छ कागज।
दुध पाइनँ।
दुध पुकुले लगेछ, बिस्किट र दुध। आमा, म त खाँदिनँ पनि चिया, उयो सुँगुरको मासु खानु न बोल्नु।
अब म भात खान जान्छु नि त।
खनाइराख्नु नि त। म त चिया खाने, ऊ चिया, ऊ आयो, अन्जुली उठिरहेछ त नि। ल त गाइस, आज त finally complete and complete and tasty फाराइछ अन्त खाना माने त। तपाईँहरू पनि यसरी बिहान बिहानै छोरा मान्छे भएर यसरी सौदाहरू गर्नुहोस् है, अन्त राम्रो बुढी पाउँछ। हामी दुईजना त
सुँगुर त बुङ्गुर रहेछ नि यो।
यो भए पनि पायो भनेर तँ ल्याएर आएछ न। अब तिमीहरू लिनु जाऊ, कसो भने यो पनि तिमीहरूको आत्मै मार्नुको भए पनि ल्याइदिएको मैले। कहाँ पाएको भने त्यो पनि एउटा एकपट्टिको मासु थियो कि मलाई अलिअलि रातो भए पनि थियो, त्यो पनि दाम बढेर आएको रहेछ।
म त खान्छ नि यो सेतो त। अरूले पो खान्दैन त।
तेरिका। यिनीहरू
खान्छ नि सेतो त।
हामी त खान्छ है।
हो, तपाईँ झन् रातो छुट्टै छुट्टै खान्छ, सेतो सेतो राखेर।
यिनीहरूलाई त त्यो लमसम छोडिदिनुपर्छ नि भरे अन्त। तिमी खान्छ? ऊ खाँदैन अरे। सुँगुर मासु कहाँबाट पाएको होला सोच, यो गेस गर। दाम बढेर आएछ, बुझ्यो सुँगुरको मासु।
हो, यो हिना होटलको त्यहाँबाट ल्याएको सुँगुरको मासु हो।
इस, हिना होटलको त्यहाँ गोरे जान, हिना होटलमा सुँगुरको मासु 320 रुपियाँ।
साह्रो बढाएको।
अब अझै बढेर आउँछ अरे।
अब सुँगुरको मासु खानु छोडु म है।
तपाईँहरूलाई पनि याद छ होला सुँगुरको मासु चाहिँ गाइस। अब राम्रो पनि होइन कि, तर अब बेस्ट त्यस्तै त्यही मनपर्छ, के गर्नु त है। गाइस, अब चाहिँ म अलिक फ्रेसअप हुन्छु है। पुगु मामा, मामा। के भएछ मामालाई? हँ? मामालाई के भएछ भन त? मामालाई के भएछ भन? हँ?
के पनि भएन।
मामा। ल गाइस, यसलाई हल्का झिस्काएको थियो, यसले पनि पत्याउँदैन रहेछ। मेरो कुरा चाहिँ यसले पत्याउँदैन रहेछ। यो क्या डरेर काली नै काली भएछ यहाँ हेर्नु न। ओ ओ, के भएर काली भएको तिमी? यसो तिमीलाई के भएर काली भएको तिमी? हँ? स्विमिङले? स्विमिङ गरेर ऊ चाहिँ काली भएको अरे है गाइस। अब चाहिँ म एकदम तपाईँहरूलाई मुख धुनुपर्छ, किनभने मैले हल्का मुख चाहिँ धुएको कि अहिले यहाँ अलिक अनुहारमा, यो अनुहारमा चाहिँ यो रोड जस्तो अनुहारलाई चाहिँ अहिले म के बनाउँछु भने चाहिँ भित्ताको वाल पुट्टी लगाएको वाल जस्तो बनाउँछु है गाइस। चट्टै मुख सुख पनि धुयो, ब्रस स्रस पनि गरेँ, हल्का क्रिम पनि दल्दै अञ्जलीको चोरेर, धेरै दिन भयो थियो अञ्जलीको क्रिम चोरेर नलगाएको। अन्त माम्सीले के भन्दै थियो, माम्स कता गयो? अन्त अघि बिहान मैले ल्याएको उयो पनि अञ्जलीले पकाउँदै रहेछ हेर्नु न, सुँगुरको मासु। आज धेरै दिन बादमा केटाहरूसँग भेला हुन्छ, सबैजना केटाहरू भेला भइरहेको छ। अब हेरौँ गएर केटाहरूको कस्तो कतिको जोसमा रहेछ। अहिले फेरि दिन त फेरि अघिसम्म घाम लागेको थियो, त्यो अहिले फेरि उयो भयो गाइस, के भयो भन्नु त, त्यो के हुन्छ, त्यो पानी पर्नु आँटेको छ गाइस। अब चाहिँ गाडीमा पनि पसिसकेको छु। यहाँ चाहिँ दिपेश रहेछ, अर्जुनलाई फोन गर्दैछ। Good morning.
Good morning दा।
हजुर। अर्जुन र पदम चाहिँ फोनमा बोल्दैछ होइन, अर्जुन बाटोमा छ अरे, पदमले गाडीमा बसेर फोन गर्दैछ। ल गाइस, अब चाहिँ हामी यहाँ कहाँ आइपुग्यो भने तपाईँहरूलाई थाहै छ, यो वेस्ट साइड, यो वेस्ट साइडमा चाहिँ को बस्छ भने यो वेस्ट साइड चाहिँ अर्जुनको हो। ओभर छ त आजकल त ऊ बडीगार्ड भइरहेछ नि, यसले कानमा एयरबड हो। Welcome छ, तिमीलाई स्वागत छ फेरि पनि है। पाँच आमो के हो, मुखमा पिरियड भएको भएर आइरहेछ त त्यो त के हो? गाइस, यस्तो रहेछ त। आजकल केटाहरूलाई चाहिँ अब भन्दिनँ त्यो चाहिँ, तपाईँहरूले बुझ्नुभयो, कम्ती स्मार्टहरू छ। के?
बाटोमा देख्दै पछि मान्छेहरूले अन्त "भैया, थोडा साइड में चलिए" भन्छ हौ मलाई।
ए, जात जनाइदिएको जेसुकै होस्।
अब चाहिँ प्योर प्योर भइदियो।
Okay, okay. ल त गाइस, अब अर्जुनले पनि जात जनाउनु थालेको छ, अब मैले पनि जात जनाउनु पर्ने छ है। अब जात जनाउनु छ भन्दाखेरि अब हाम्रो सिक्किम चलाउने हाम्रो भविष्यको हाम्रो नेताहरूको मुटु चाहिँ कस्तो कस्तो हुँदो रहेछ, हुँदै होला गाइस। अब त डुङ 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 हुँदैछ आज चाहिँ, आज एक दिन हो, भोलि त फेरि हाम्रो हजुरहरूले हाम्रो मिनिस्टर साहबहरू हुनेछ भोलि चाहिँ, किनभने हाम्रो सिक्किममा चाहिँ अब भोलि काउन्टिङ हो नि त है। ल गाइस, जाम सुरु भयो, जाम जाम जाम, ओ जाम, गान्तोकको जाम। अम्मो गाइस, के को हतार होला, यो लुगा चाहिँ उल्टा लगाइन्जेलसम्म चाहिँ हेर। थेत्तेरिका। गाइस, आज चाहिँ हामी पारीतिर घुम्नु जाउँ भनेको कि, तर पानीले दुःख दिने रहेछ। आज पदम देखेको थिएन, अब पदम आइरहेको छ। पदमको तर अनुहार कालोमा झन् कालो भइरहेछ गाइस, हिजो आज हेर्नु त। हो।
टेन्सनले घरको।
सुन्नि पनि राखेको छ होला, टेन्सन बेसी भएछ। हावाले फुक्दियो होला कि पुरा। अन्त सारेडनले गर्दाखेरि यसको अनुहार फुल्लेको रहेछ गाइस हो। फेरि कमेन्ट आउँछ फेरि रक्सीले पास उठेछ पदम भनेर, त्यो पो डर सरी हुन्छ। त्यो रुखको पनि लाइफ पुग्दैछ, क्या मजाले, क्या मजाले अडेछ हेर्नु गाइस भिडमा। यिनीहरूले हेरेको हेरेको भएछ, यिनीहरूले यस्तो रुखहरू देखेको छैन नि त, कहिले देखेको छैन यिनीहरूले रुखहरू देख्दै। यिनीहरूले चाहिँ घरमै बसेर आज मैले यसो रुखपातहरू देखाउनु ल्याएको यिनीहरूलाई। रुख आउँदैछ दुईजना, दिपेश पर दोकानतिर होला। अन्त अघि भनेको छ गाइस, मकै पनि पाक्नु आँटेछ। अब गान्तोक हेर्नु न, गान्तोक आम ऊ डल्लै डल्लै देख्दो रहेछ यहाँबाट सट्टै। यो अस्पताल गाइस हेर्नु न, यो धान रोप्नुको लागि अहिले नै मलहरू सबै रेडी बनाएर हेर्छ। अब भोलि पर्सि टक्कै अब सजिलो हुन्छ होला नि त है। अब धान रोप्ने बेला हुन आँट्यो नि त। अब जुन जुलाई लागिहाल्छ, एक महिना यो बितिन्छ गाइस, कसम भनेको। बुढो भएको समय बितेको चाल पाउँदैन। मलाई पनि गाइस सुनको चेन लगाउनु चाहिँ यस्तो मन पर्दैछ कि, यस्तो मन पर्दैछ कि सुनको चेन अस्ति पदमको भेटेको राखेको भए पनि हुन्थ्यो जस्तो लागेको। यसो कोही कोही बेला चाहिँ लगाउनु मन पर्दैछ कि, अस्ति भेट्दा राखिदिएको भए पनि हुन्थ्यो रहेछ, राखेन। अब त्यसलाई माग्नु पर्ला होला यसो। आमामामा, यहाँ पनि दुईजना हाँसेको, के हेर्दै हाँस्दै होला सोच्नु त, के हेर्दै हाँस्दै होला त्यो चाहिँ सोच्नु न। ओ यहाँ उहिले सोचिरहेको छ, यसले के सोच्दै होला। आफ्नो आफ्नो छ क्या गाइस दुनियाँ, आफ्नो आफ्नो दुनियाँ छ। अब त्यसले सोचिरहेको छ, यो दुईजना ऊ हाँस्दैछ। अब मेरो फेरि म आफ्नै छु, आफ्नै चालामालामा छु। आम्मा, त्यो जोरथाङको गरम र यो हावालाई कम्पेयर गर्नुहोस् त, कसम भनेको कस्तो ऊ माथि हेर्नु न, कहाँ हो ऊ पर हेर्नु त बादलहरू, आमामामा बादल आउँदै गयो, फेरि अँध्यारो पो हुँदै गयो है फेरि। 12, 12:30मा तपाईँको अन्धकारले छाउनु थाल्यो।
पाखाले भनेको गाइस ठिकै हो नि, कमिला जस्तो साहसी हुनु भन्छ नि। अब सोच्नु न, अब यत्रो छ कमिला होइन, यो चिप्स हेर्नु न कत्रो बोकेर जाँदैछ। यिनीहरू फेरि ओभर छ नि युनिटी। अब अहिले एउटा देख्नुहुँदैछ होइन, उस बच्चाहरू पनि आउँदैछ, यसले सकेन मलाई देखेर तर्सेछ। इस एउटा यहाँ आयो, एउटा ऊ कता गयो, यहाँ अर्को आउँदैछ नि।
त्यही कारण हामी पनि तपाईँहरू, हामी पनि साथीभाइहरू चाहिँ कमिला जस्तो हुनुपर्छ गाइस, कमिलाहरू जस्तो। यहाँ हेर्नु न गाइस, धानहरू पनि यस्तो भइसकेको छ धानको बिउ। ओ गाइस, पानी पऱ्यो, पानी पऱ्यो। ऊ यहाँ ओह्रालोमा हिँड्न, ओह्रालोमा। थेत्तेरिका। पानीले हेर्नु न गाइस, कस्तो डरलाग्दो पानी पऱ्यो कि। त्यत कुरो फेरि त्यस्तै हो। ठ्याक्कै ओह्रालो हेर्नु न। अब सबैजना आउँछ एक एकवटा गर्दै। बिचरा यहाँ कहाँ एउटा कुकुर देखेको थियो, ऊ यहाँ हेर्नु नि, यहाँ त कुकुर हो। अम्मो। यहाँ आइज, यहाँ आइज, यहाँ, यहाँ, यहाँ। पानी पर्छ, यहाँ आइज न, कहाँ त्यहाँनिर? अब गाडीमा गएन, भिज्छ अहिले।
भएको त।
कहाँ भएको? भएको? एकछिन बस्नु न, पानीले भिज्छ त अहिले। यहाँ आइज न, यहाँ भिज्दैन। ल, ल, त्यहीँ बस्ला। अब हेर्नु गाइस, अर्जुन कतिसम्म बस्दैछ हेरौँ। आउनु पऱ्यो नि। आम्मै। थेत्तेरिका। बस त, त्यहीँ बस्छ 10 मिनटसम्म। ल बस् न। कालो मान्छे भिज्दैन भनेको हो रहेछ।
लु।
अम्मो गाइस, पानी हेर्नु न। यहाँ बसेको हेर्नु केटाहरू। यहाँ हेर्नु न पानी। उहाँ अन्त हाल हेर्नु त। कस्तो पानी पर्दैछ नि त। आमामामा। यस। यस्तो छ, यस्तो छ। ठिकै छ। बोतल छ, बोतल। चाकमा पस्ला नि फेरि। हो गाइस, पानी पनि उक्रियो भने त यिनीहरूले भिडियो एडिट गरिसक्यो अन्त। 4 घन्टा बस्दा चाहिँ म चाहिँ यस्तोहरू पनि काक्रा कुक्रुक भयो हेर्नु न। अर्जुन चाहिँ ऊबाट गएको छ कि, म देखाउँछु ल यिनीहरूको हालत चाहिँ कस्तो भइरहेको छ। कस्तो बेसी खुट्टा दुख्यो कि। टक्कै 4 घन्टा पनि बेसी भयो, 4, 4.5 घन्टा भइसक्यो नि, यत्तिकै बस्छ कि। यसको यहीँ सुकिसक्यो, यहीँ सबै सुकिसक्यो यसो हिलोहरू हो। आमामा, भिडियो बनाउनु कहाँ सजिलो छ त गाइस। ल न, ओह्रालो चाहिँ हेर्नु ठिक्कै पाएछ होला कि 4:30हरू भयो। अब म देखाउँछु। ऊ त्यो अर्जुनले के गर्दैछ त्यहाँनिर, अघिदेखि त्यहाँ गएर पानी उक्रेको बित्तिकै सट्टै त्यहाँ गएको छ। त्यसलाई प्राइभेसी चाहिएको जस्तो लाग्यो कि। यहाँ हेर्नु नि, यसले के सोच्दैछ? धोका पायो क्या यसले त। यस्तो गऱ्यो भने त्यो केटाहरूले अर्को बिहा पो गर्छ है। यहाँ हेर्नु न, के गर्दैछ त्यसले हेर्नु त त्यहाँ। ओइ! उहाँ हेर्नु त्यो, उयोलाई भनेको। के गर्दैछस्? भित्ता पक्रेर फोन खेलाउँदैछस् त। खै कुनि? के हो गाइस, त्यसले भित्ता पक्रेर यत्तिकै दिँदैछ फोन, दुलो पार्ला जस्तो। पानी चाहिँ उक्र्यो, अब चाहिँ बाहिर निक्ल्यौँ। अब म यहाँनिर ओह्रालोमा यिनीहरू त्यहाँ यिनीहरू चाहिँ भिडियो एडिट गर्दैछ नि त। पानीले एकछिन त बिजोग बनायो नि गाइस, एकैछिनमा कस्तो पानी पऱ्यो नि यहाँ त। ओह्रालो फेरि ठिकै हो, केही न केही जुगाड चाहिँ हुन्छ, तर यस्तै हो, यस्तै हो पाडा, यस्तै हो चाला भनेको कि। यहाँ फर्सी त क्या आइसक्यो, मलमा फलिहालेछ फर्सी। इस, मलमा चाहिँ फर्सी चाहिँ फलिहालेछ। अब चाहिँ ओह्रालोबाट निस्केको हो। अब सबै यसलाई लुगासुगा, यसको झुली टोम्बी पनि दिइहालेको। यो बोक्नु चाहिँ मलाई साह्रो साइको लाग्छ। यो क्यामेरा होइन, त्यो क्यामेरा भन्दा पनि त्यो प्रिसियस चिज। यो यसले कुन दिन झार्छ होला त्यो जङ्गलमा। जङ्गल। अस्ति चाहिँ प्र्याङ्क हुन्छ नि गाइस। ओह्रालोमा बस्नु मजा आउँदो रहेछ।
ओह्रालोमा त कडा हो नि त। जिजु बाजेको याद आयो नि।
ओह्रालोमा बस्नु मजा आउँदो रहेछ। यो त आँट्नु पो आँटेको थिएन त है। अन्त यो बाहिर गएर बसेको अरे गाइस, यो चाहिँ नआँटेको। अब फेरि आउँदैछ, फेरि ओह्रालोमा जाने कि गाडीमा जाने?
गाडीतिर लगौँ होला हौ त है।
ओह्रालोमा बस्ने त ओह्रालोमा राखिदिन्छु गाइस।
गाइस, फोटो खिच्ने तपाईँहरू?
अब खिच्दैन, आमे, आमे, नखिच, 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 नखिच। ओ, काबु भएछ गाइस। अब त भोक पनि लाग्यो होला कि। आमा, 4, 4.5 घन्टा बस्दा चाहिँ कस्तो हुन्छ, कस्तो चाहिँ हुन्छ गाइस। यहाँ हेर्नु नि, यस्तो कसम भनेको आज चाहिँ पानी परेर होला कि, आज नसोचेको दिन भयो। के सोचेर निक्लेको, घाम लागिरहेको थिएन, हल्का दिन रमाइलो भइरहेको थियो। तर अब बर्खा लागेपछि गाइस त्यस्तै हो रहेछ, त्यो नसोचेको कुरा हुँदो रहेछ। चट्टै आएको यसो यसो जग्गातिर आएर मजाले बसौँ भनेको रड्डी भयो नि त गाइस। ल है गाइस, आजको दिन पनि कट्यो। आजको दिन ओह्रालोमै बसेर गयो गाइस। के सोचेको के हुँदो रहेछ, सोचेको जस्तो केही पनि हुँदैन रहेछ। हेर्नु न, खोला नालाहरू पुरा बढ्दैछ गाइस, तर अहिले है यिनीहरू अत्तालिँदै गएको पानी परेर। हो, म त बिस्तारै जान्छु, अब भिजिँदै थाल्यो। अघि अब ओह्रालोमा बस्नुभन्दा त गाडीमा पस्नु चाहिँ ठिक हो नि त, घरतिर लागिदिनुपर्छ अब।
खुट्टा धुनुको लागि यहाँ हेर न, म पनि त्यही सोचेको थिएँ गाइस, यिनीहरू पनि निक्लिहालेछ खुट्टा धुनुको लागि। अब म पनि धुन्छु यहाँ खुट्टा। त्यसको हाफ प्यान्ट दुलो परिरहेको छैन कत्रो।
अर्कै दुलो हो त।
उहाँ पछाडि देख्न छु कन्ड अल्ला अहिले त्यो ए के र उयोले पिके भइरहेछ, पिके पार्ट 4 भइरहेछ तेरो झन् निकाल्दैन त्यसको त्यहाँबाट। ऊ अर्कोपट्टि हो यहाँ।
काँटीहरूले उयो गरेछ, तानेछ काँटीले।
अँ काटीले ताने कि केले ताने? काटीले पो तान्नु रहेछ त्यसको।
ह्यान्डसम हुनु पनि टेन्सन छ, तान्छ तान्छ हो।
ओ होला होला,
केटीहरूलाई दोष दिनु भएन।
अब केटीहरूलाई दोष दिए हो त्यसको।
के हो
ए बादल लागेको आकाश जस्तो भइरहेछ तेरो अनुहार पनि। अम्मै तेत्तेरिका। ल छिटो छिटो गरौँ, छिटो छिटो पोस्ट गाडीमा पानीले भिज्छ। आम्मामा ल यसले त मुस्लिम पारा दिनु थाल्यो त त्यहाँनिर। अब चाहिँ लाग्नुपर्छ गाइस, किनभने यहाँ 24 आवरमा पानी पुरा बढ्ने सम्भावना छ अरे। यो जग्गामा त फेरि पानी त अहिले खोला जस्तो कुद्छ नि, बगार हुन्छ, बगार बगार। यहाँ जुगा, ए तेरो थाङ्नाबाट जुगा निस्के।
खाइँदैन अघि खा भन्दै थिएँ सानो।
थाङ्नाबाट जुगा को हो? जेनेटो राजीव दा, कुन चाहिँ राजीव?
साइड सिन दा।
ए राजीव पो रहेछ।
ल मेरो त माथि भेटौँ।
आम्मै गाइस जुगा हेर्नु न, जुगा जुगा त गाडी गाडीमा जुगा आउँदैछ। जुगा खाइदिउँ क्वाप्पै। यो जुगा लाग्ने टाइम मात्रै हो गाइस पुरा।
दा उयो गर्नु
अम्मै अब यो चाहिँ सोल्टिनी हेर्ने ऐना हो कि सफा गर्नुपर्छ। सके सोल्टिनी त देखिनँ, मेरै बाटो ए मेरै थोप्रा देख्यो। लागौँ लागौँ लागौँ। ल गाइस अब चाहिँ दिपेश जानु थाल्यो, हात पारा पुरो गर्नु थाल्यो।
ल भोलि भेटौँ दा।
ल ल भोलि त वर्ल्ड कप final पनि हो, हाम्रो सिक्किमको
ल बाई बाई गाइस, ल बडी। आज च्याम्पियन्स लिग।
म नाना पुऱ्याउनु जान्छु।
च्याम्पियन्स लिग पनि हो, सिक्किमको फाइनल पनि हो।
अनि म ल ओके दा, भोलि दा भोलि हुन्छ।
ल गाइस अब अर्जुन पनि गयो, ल बाई बाई। ल गाइस अब अर्जुन पनि गयो, बाँच्यो एउटा म है। अब हामी पनि दुईजना घरतिर। रात पनि पर्दैछ बिस्तारै बिस्तारै। अब म रात परेको भनेर रातै निक्ल्यो त, त्यो त अन्धेरो अन्धकार निक्ल्यो त त्यहाँ त, अन्धकार निक्ल्यो, अन्धकार निक्लिँदैन उहीँ अन्धकार निक्ल्यो हौ ऊ अगाडि।
जान्छ निक्लिन्छ, निस्किँदैन होला है। कहाँ आम्बो।
है हामी सुँगुरको मासु खानु हो। तिनीहरू त सबै भिडियो हेर्दै रहेछ, मुभी हेर्दै रहेछ। अब चाहिँ म सुँगुरको मासु खान्छु गाइस। कोही बेला फेरि भात पो हुँदैन, आँच रहेछ आज चाहिँ फेरि तातो तातो भात। यहाँ सुँगुरको मासु हेर्नु, च्वाट्टै परेको सुँगुरको मासु ठिक्क टाइमिङमा आएछ। गाम गुम खान्छु त पहिला। गाइस सुँगुरको मासु र साग चाहिँ कति दिन बादमा खाएको, त्यो चाहिँ बिहान मैले 7 समुद्र पार गएर ल्याएर आएको। त गाइस आजको भ्लग चाहिँ एमासँग एन्ड गर्ने, किनभने चाहिँ रात पनि पढ्नु आँट्यो हो। अन्त यो नानी हेरिदिनु आँट्यो हो। अन्त नानी हेरेपछि अब भ्लग गराइ हुँदैन, अब यसलाई सम्हाल्नुपर्छ। ऊ अर्को नानी पनि यहाँ मलाई ड्युटी दिइरहेको छ। के भन्नु छ? अँ पढ्दैछ पुकु, राम्रो पढ्नुपर्छ। के लेख्दैछ? ए है अँ ल अँ दामी लेख्दैछ त पुकुले त। ल त गाइस अब यही थियो है आजको भ्लग है, सुख दुःख है। आज त ओह्रालोमा झन्डै दिन बित्यो है। मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। आजलाई यति नै थियो है। बाई बाई, भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Bye bye.